1200 बालबालिका विरुद्ध मुद्दा, अभिभावकको बेमेलले पारिवारिक वातावरण बिग्रिँदा दुर्व्यसनीमा फस्दै। ब्याङ्क तथा वित्तीय संस्थामा राष्ट्र ब्याङ्कको हस्तक्षेपपछि निक्षेपको ब्याजदर एकल बिन्दुमा 10% भन्दा कम। गरिब राष्ट्रमा खोपको पहुँच पर्याप्त नहुँदा कोरोना महामारी अझै एक वर्ष लम्बिने WHO को आकलन। अफ्रिकी राष्ट्रमा करिब 3%लाई मात्रै खोप। र 2020 विश्वकपमा नामिबियाको पहिलो जित, नेदरल्यान्ड 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा।
विगत केही दिनदेखि परेको वर्षाका कारण आएको बाढी, पहिरो र डुबानमा परी 90 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालयका अनुसार अहिलेसम्म 29 जना बेपत्ता छन्, 41 जना घाइते छन्। सबैभन्दा बढी पाँचथरमा पहिरोमा परेर 24 जनाको मृत्यु भएको छ। त्यसपछि इलाममा 13 र डोटीमा 12 जनाको मृत्यु भएको छ। मन्त्रालयको विपद व्यवस्थापन महाशाखा प्रमुख हुम्काला पाण्डेका अनुसार कालीकोटमा 1, बैतडीमा 4, डडेलधुरामा 1, बझाङमा 2, हुम्लामा 6, सोलुखुम्बु र प्युठानमा 1-1, धनकुटामा 7, मोरङमा 1, सुनसरीमा 2 र उदयपुरमा 2 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परेर बझाङमा सबैभन्दा बढी 21 जना हराइरहेका छन्। असोज 31 गते वर्षा हुने प्रणाली सक्रिय भई नेपालका विभिन्न क्षेत्रमा भारी वर्षा भएको थियो। यो क्रम आज पनि जारी छ। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेका परिवारलाई 2 लाख दिने निर्णय गरेको छ। एकै परिवारका 2 जनाको निधन भएमा भने 3 लाख दिइनेछ। आवास गुमाउने 5 जनासम्मको परिवारलाई तत्काल 15,000 रुपियाँ दिइने र सोभन्दा बढी सदस्य भएका परिवारलाई 20,000 रुपियाँ दिइने र घाइतेको निशुल्क उपचार गर्ने सरकारले निर्णय गरेको छ।
कर्णालीको तटीय क्षेत्रका बाढी पीडितले 2 दिन यता खाना पाएका छैनन्। घर डुबानमा परेपछि स्थानीय विद्यालयमा आश्रय लिइरहेका बालबालिका, वृद्ध वृद्धा लगायत सबै भोकै बस्न बाध्य छन्। बर्दियाको राजापुर 3 लङ्गापुरकी सुरी झाले मंगलबार रातिदेखि घर डुबानमा परेकाले भोकै बस्नु परेको गुनासो गरिन्। गाउँमा मंगलबार दिउँसो कर्णाली नदी पसेको थियो। आश्रय लिएको विद्यालय परिसरमा पनि बाढी पसेकाले उनीहरू त्रसित छन्। झन्डै 200 परिवार विद्यालयमा रहेको दौलतपुरका जोगीलाल थारूले बताए। सो क्षेत्रमा करिब 800 घर डुबानमा परेका छन्। उनीहरूको रेखदेखका लागि प्रशासनले सुरक्षाकर्मी खटाएको छ। दौलतपुर, टिहुनी लगायतका दर्जनौं गाउँ डुबानमा परेका छन्। कर्णालीमा जलस्तर घट्दै गए पनि खेत र गाउँ डुबानमा रहेकाले फर्कने अवस्था नरहेको राजापुर नगरपालिकाकी उपप्रमुख मनकला कुमारी चौधरीले बताउनुभयो। 5000 मानिस बाढीबाट पूर्ण रूपमा प्रभावित भएका छन्। तीमध्ये 1200 विस्थापित भएको प्रमुख जिल्लाधिकारी सन्तबहादुर सुनारले बताउनुभयो। 2000 हेक्टर धान खेत डुबाएको एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यालयले उल्लेख गरेको छ। धान उत्पादन राम्रो भए पनि बाढीले सबै नष्ट गरेको स्थानीय मुकेश थारूले बताए।
3 दिनदेखिको बेमौसमी वर्षाका कारण अण्ड भण्डारका रूपमा रहेका सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर तथा प्रदेश 1 को सुनसरीमा धान बालीमा अत्याधिक क्षति पुगेको छ। तीनवटै जिल्लामा 30% सम्म धान बालीमा नोक्सानी भएको सम्बन्धित कृषि ज्ञान केन्द्रहरूले जनाएका छन्। सुदूरपश्चिम कृषि निर्देशनालय प्रमुख यज्ञराज जोशीले भन्नुभयो, कैलाली र कञ्चनपुरमा वर्षा अघि 40% धान बाली भित्र्याउन बाँकी थियो। प्रारम्भिक तथ्याङ्क अनुसार वर्षाले ढालेर, बगाएर र डुबानबाट बसेको 10% जति होला। यसमा 2-4% तलमाथि हुन सक्छ। स्थानीय तहका कृषि शाखालाई क्षतिको यकिन विवरण संकलन गर्न निर्देशन दिइसकेको उहाँले बताउनुभयो। 30% धान बालीको क्षतिलाई मात्रै आधार मान्दा पनि कैलालीका करिब 1 लाख किसानले 2 अर्ब रुपियाँ बराबरको नोक्सानी बेहोर्नु परेको जिल्ला कृषि ज्ञान केन्द्र प्रमुख खगेन्द्र शर्मा बताउनुहुन्छ। उहाँका अनुसार जिल्लामा यो वर्ष 70,000 हेक्टर जमिनमा धान लगाइएको थियो, जसमध्ये 21,000 हेक्टरमा लगाएको धान बाली वर्षाले नोक्सान पुर्याएको छ।
गोर्खा नाङ्ले पानीका 17 वर्षीय युवकले थाहा पाएदेखि कहिल्यै परिवारमा सुखको दिन आएन। बुबा बिहानैदेखि मदिराको नसामा मस्त, साँझ बुबा आमाबीच सधैँको कुटाकुट। घरमा ठाक्क ठुक्क नपरेको दिन हुँदैन थियो। बुबाले कहिल्यै छोराको पढाइ र खानपिनबारे वास्ता गरेनन्। दिनौँ पतिको कुटाइबाट थाकेकी आमा घर छाडेर हिँडिन्। 7 वर्षको उमेरदेखि हजुरआमा र हजुरबुबासँगै बसेर हुर्किएका उनी साथीको सङ्गतमा परेर लागु औषध दुर्व्यसनीको शिकार भए। विद्यालय शिक्षा रोकियो।
लागु औषध सेवन गर्दा बाहिर बस्न थालेपछि हजुरआमा र हजुरबुबाले सम्हाल्न सकेनन्। प्रहरीका अनुसार उनी 10 वर्षको उमेरदेखि नै समूहगत चोरीमा संलग्न भए। बिस्तारै उनले लागु औषध बेच्न थाले। लागु औषध सेवनका लागि सटर फोड्ने, साइकल, मोटरसाइकल, ल्यापटप, मोबाइल जे भेट्यो त्यही चोर्ने गर्थे। आयुष विरुद्ध धेरैपल्ट चोरी, लागु औषध बिक्री लगायतका मुद्दा चल्यो। काठमाडौँ बुढानीलकण्ठका अर्का 16 वर्षीय युवकले कक्षा 9 मात्रै पढेका छन्। अन्तर्जातीय प्रेम विवाह गरेका आमा बुबा उनी 2 वर्षको छँदादेखि नै छुट्टिएका थिए। आमा बुबा दुवैले दोस्रो विवाह गरेपछि उनी एक्लिएका थिए। उनी मावली हजुरआमा र हजुरबुवासँगै हुर्किए। विद्यालयमा साथीको लहलैमा लागु औषध दुर्व्यसनीमा उनी फसेका थिए। उदयपुर गाईघाटकी 17 वर्षीय युवतीका बुबा दिनहुँ मदिरामा व्यस्त हुन्छन्। दिनभर ज्यामी काम गरी थाकेर आएकी श्रीमतीलाई शङ्का गर्छन्, कुट्छन्, उनलाई समेत बाबुले हात उठाउँछन्। मदिराकै कारण आमा बुबाको दिनहुँ झगडा हुने गर्दछ। त्यसले युवतीमा निराशा बढायो। एक्लोपनकै बीचमा उनी कुलतमा फसेकाहरूसँग सङ्गत भयो। संस्थागत विद्यालयबाट राम्रो अङ्क ल्याएर कक्षा 12 उत्तीर्ण गरेकी उनी लागु औषध दुर्व्यसनीमा फसिन्। अभिभावकको बेमेलले पारिवारिक वातावरण बिग्रिँदा बाल बिज्याइमा बालबालिका फस्ने गरेको प्रहरी बताउँछन्। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2076-77 मा लागु औषध, बाल यौन दुरुपयोग, अप्राकृतिक मैथुन, चोरी, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, जबरजस्ती करणी उद्योग लगायतका अपराधजन्य बाल बिज्याइका घटनामा 637 बालबालिका विरुद्ध मुद्दा चलेको थियो। गत आर्थिक वर्ष 2077-78 मा यो संख्या बढेर दोब्बर पुगेको छ। प्रहरीका अनुसार यो वर्ष 1249 जना विरुद्ध मुद्दा चलेको छ।
प्रहरी हिरासतभित्र श्रृङ्खलाबद्ध रूपमा भइरहेको थुनुवाको मृत्युबारे छानबिन गर्न आइतबार गृह मन्त्रालयले सहसचिव थानेश्वर गौतमको नेतृत्वमा छानबिन समिति बनाएको छ। असोज 24मा सुनसरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा 22 वर्षीय मोहम्मद हकिब मिया, असोज 25मा कैलालीको टिकापुर इलाका प्रहरी कार्यालयको हिरासतमा 25 वर्षीय धनबहादुर राणा र त्यही दिन जिल्ला कारागार कार्यालय पर्वतमा 59 वर्षीय दुर्गाराज पाण्डेको शंकास्पद मृत्यु भएपछि गृहले छानबिनको तत्परता देखाएको हो। यी सबै घटनामा मृतकले आत्महत्या गरेको प्रहरीको दावी छ। उनीहरूका परिवारजनले भने प्रहरीको त्यस्तो दावी स्वीकार गर्दैनन्। घटनाबारे स्वतन्त्र अनुसन्धान गर्नुपर्ने माग गर्दै उनीहरू आन्दोलनमै उत्रने गरेका छन्। मानव अधिकार कर्मी समेत रहेका अधिवक्ता राजु चापागाई गृह मन्त्रालयको छानबिन समितिले स्वतन्त्र र निष्पक्ष परिणाम दिन नसक्ने बताउनुहुन्छ। हिरासतमा प्रहरीको नियन्त्रणमा रहेका बखत ज्यान गएका यस्ता थुप्रै घटनामा प्रभावकारी अनुसन्धान हुने गरेको छैन, जसका कारण त्यस्ता शंकास्पद मृत्यु आत्महत्या हुन् वा प्रहरीको यातनाले भएको हो भन्ने पनि खुलेको छैन। यातनाको कारण मृत्यु भए पनि संलग्न सुरक्षाकर्मी जवाफदेही हुनु परेको छैन। मुलुकी अपराध संहिताले यातनालाई अपराध मानेको छ। संहितामा हिरासतमा यातना दिने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ।
एमाले संसदीय दलले आज दिउँसो 1 बजेका लागि तय गरिएको बागमती प्रदेशसभा बैठक सार्न सभामुख सानु कुमार श्रेष्ठलाई आग्रह गरेको छ। एमालेका मुख्य सचेतक दीपक निरौलाले हिजो पत्र लेखी बैठक 11 गतेसम्मका लागि बोलाउन माग गर्नुभएको हो। कार्तिक पहिलो साताभित्र पार्टीको स्थानीय अधिवेशन हुने र सो अधिवेशनका कारण प्रदेशसभा सदस्यहरू बैठकमा उपस्थित हुन नसक्ने एमाले जनाएको छ। तर अल्पमतमा परिसकेको आफ्नो सत्ता लम्ब्याउन एमाले बैठक सार्न आग्रह गरेको देखिएको छ। एमालेको एकल बहुमत रहेका बेला मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी शाक्यले पार्टी विभाजनपछि संविधान अनुसार विश्वासको मत लिन प्रदेशसभामा प्रस्ताव पेश गरिसक्नु भएको छ। प्रदेशसभाको आगामी बैठकमा विश्वासको प्रस्तावका लागि मत विभाजन प्रक्रिया अघि बढ्नेछ। एमाले बैठक सार्न पत्राचार गरेपछि विपक्षी गठबन्धनले भने सदन चलाएर मत विभाजन प्रक्रिया थाल्न सभामुख श्रेष्ठलाई आग्रह गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो तथ्याङ्क अनुसार नेपालमा स्तन क्यान्सर पीडितको संख्या बढ्दै गएको छ। 5 वर्ष अघि अस्पतालहरूमा स्तन क्यान्सरका 1000 देखि 1500 बिरामीले उपचार गराउने गर्थे भने अहिले सो तथ्याङ्क बढेको छ। मुलुकभरका अस्पतालमा वर्षेनी 2000 देखि 2500 बिरामी उपचारका लागि आउने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। अन्य मुलुकको तुलनामा नेपालमा 40 देखि 50 वर्ष उमेर समूहका महिलामा स्तन क्यान्सर बढी देखिएको विज्ञहरूको भनाइ छ। समयमै उपचार हुन सके स्तन क्यान्सर निको पार्न सकिने पनि चिकित्सक बताउँछन्।
नुहाउने बेलामा मैले एउटा गिर्खा देखेँ होइन, अनि त्यो गिर्खा चाहिँ यसो चलाउने बेलामा सर्ने कि यताबाट उता, उताबाट यता सर्ने। मैले चाहिँ मेरो सासूलाई भने, अनि मेरो चाहिँ एकदम बढी आउने कि त्यो बेलामा। मेरो बच्चा 9 महिनाको थियो, त्यो पनि ट्विन्स बच्चा थियो मेरो जुम्ल्या। दुध बढी आएको यस्तो भएको होला भन्यो, तर मैले चाहिँ मेरो मन चाहिँ मानेन। अनि मैले चाहिँ गाइनो कहाँ गएर टेस्ट गराउने विचार गरेँ। अनि एफएनएसी गर्दाखेरि चाहिँ फेरि क्यान्सरै देख्यो। अनि क्यान्सर थाहा पाउनु साथै मैले एक हप्तामै अपरेसन गरेको।
उनी हुन् काठमाडौँ सीतापाइलाकी बबिता शाक्य। उनले 25 वर्षसम्म क्यान्सरसँग लडाईँ गर्नु पर्यो। 9 वर्ष यता उनी क्यान्सर मुक्त छिन्। सामान्यतः मानिसहरू क्यान्सर अर्थात अर्बुद रोग भन्ने बित्तिकै डराउने गर्दछन्, तर शंका लाग्ने बित्तिकै जचाउन उनी सुझाउँछिन्।
चाहिँ वर्षको एकचोटि गर्नु भन्छु कि म, किनभने हामी यो दिदीबहिनीहरू चाहिँ कस्तो भने अरू अरू खर्च गरिरहेको हुन्छ, हामी नचाहिने नचाहिने कतिवटा चाहिने नचाहिने सामान किनिरहेको छ, तर आफ्नो शरीर चाहिँ चेक गर्नु पर्यो भने चाहिँ साह्रै दुःख लाग्छ कि समय छैन हुन्छ, बच्चालाई समय दिनु फुर्सद, आफ्नो शरीरलाई समय दिन फुर्सद छैन कि आफ्नो शरीरलाई पनि माया गरौँ भन्छु कि म चाहिँ।
स्तन क्यान्सरलाई सुरुवाती अवस्थामै पत्ता लगाउने र उपचार गर्ने हो भने निको हुन सक्ने स्तन क्यान्सर पीडितको भनाइ छ। कुल क्यान्सर मध्ये 11.7% स्तन क्यान्सरले ओगटेको छ। महिलाहरूमा हुने क्यान्सरको अवस्था हेर्दा 1/4 अर्थात 25% स्तन क्यान्सर हुने गरेको छ। क्यान्सर रोगको उपचार महँगो हुने बुझाइ धेरैको छ। यस्तो अवस्थामा पछिल्लो समय सरकारले पनि विभिन्न 10 किसिमका क्यान्सरका लागि उपचारमा सहयोग गर्दै आएको छ। क्यान्सर जित्ने अर्की एक महिला सुषमा शाक्य सरकारको सहयोगले उपचारमा सहज भएको बताउँछिन्।
नेपालमा त उपचार अहिले त गभर्मेन्टले पनि 1,00,000 जति दिनु पनि गर्नु भएको छ, त्यो पनि राम्रै हो। अझ सरकारले बढाइदिए झनै राम्रो।
स्तन क्यान्सर हुनुको प्रमुख कारण एस्ट्रोजेन हर्मोन रिलेटेड हुने चिकित्सक बताउँछन्। महिलाहरूमा 11 वर्षभन्दा कम उमेरमै महिनावारी भए वा 55 वर्षपछि पनि महिनावारी भइरहे स्तन क्यान्सर हुने जोखिम उच्च रहने उनीहरूको भनाइ छ। यस्तै 30 वर्षसम्म पनि सन्तान नजन्माएका महिला वा शिशुलाई स्तनपान नगराएका महिलाहरूमा पनि स्तन क्यान्सर हुने जोखिम उच्च रहने विज्ञहरू बताउँछन्। यसबाहेक वंशाणुगत कारणले 10% व्यक्तिमा स्तन क्यान्सर हुने जोखिम रहेको विज्ञको भनाइ छ। अन्य मुलुकको तुलनामा नेपालमा पनि कम उमेरमै स्तन क्यान्सर देखिने गरेको चिकित्सक बताउँछन्। नेपाल क्यान्सर हस्पिटल तथा रिसर्च सेन्टरका स्तन क्यान्सर विभाग प्रमुख डाक्टर कपेन्द्र अमात्य भन्छन्।
अरू देशहरूमा हेर्दाखेरि चाहिँ लगभग 50 देखि 60 वर्षका दिदीबहिनीहरूमा सबभन्दा बढी देखिरहेको छ भने नेपालमा हेर्दाखेरि चाहिँ हामीले 40 देखि 50 वर्षका दिदीबहिनीहरूमा सबभन्दा धेरै देखिरहेको छ। कि हामी कहाँको ब्रेस्ट क्यान्सरको उमेर चाहिँ अरू देशभन्दा अलिकति अगाडि नै छ। त्यसबाहेक अरू सङ्ख्यात्मक रूपमा हामी कहाँ 30 देखि 40 वर्षका दिदीबहिनीहरूलाई पनि ब्रेस्ट क्यान्सर हुनेहरू अलिक बढी देखेको छ अरू देशको तुलनामा भन्दाखेरि हामी पश्चिमको देशहरू युरोप भयो, अमेरिकामा भन्दा हामीहरू कहाँ चाहिँ यो 30 देखि 40 वर्षका उमेरमा ब्रेस्ट क्यान्सर देख्ने पनि अलिकति बढी छ। हाम्रो देशमा सबभन्दा धेरै ब्रेस्ट क्यान्सर हुने भनेको 30 देखि 60 वर्षको उमेरमा हुन्छ।
स्तन क्यान्सर लागिहालेमा निको हुँदैन भन्ने भ्रममा नपर्न विज्ञहरूको सुझाव छ। समयमै उपचार गराउन सके यसको उपचार नेपालमै सहज र सुलभ छ। पुनः डाक्टर अमात्य।
हाम्रो देशमा नै मेन इम्पोर्टेन्ट ट्रिटमेन्टहरू चाहिँ सबै गर्न सकिन्छ र सुलभ र सस्तो किसिमले गर्न सकिन्छ। यो चाहिँ मैले हाम्रो हस्पिटल मात्र होइन, नेपालको सबै क्यान्सरको उपचार हुने हस्पिटलहरूलाई सँगालेर हेर्दाखेरि यस्तो हुन्छ। कुनै कुनै बिरामीहरूलाई हामीले अलिकति एडभान्स ट्रिटमेन्टहरू गर्नुपर्छ, एडभान्स औषधिहरू चलाउनुपर्छ या त एडभान्स किसिमले हामीले उपचार गर्नु पर्यो भने पनि हाम्रो नेपालमा उपलब्ध छ। त्यसैले अहिले ब्रेस्ट क्यान्सरको कुनै पनि स्टेजको बिरामीलाई चाहिँ उपचार गर्नलाई विदेश जानुपर्ने जरुरी चाहिँ छैन।
पछिल्लो समय सरकारले दिने 1 लाख रुपैयाँ सहुलियत र स्वास्थ्य बीमाबाट पनि स्तन क्यान्सरको उपचार पूरा गर्न सकिन्छ। मुलुकमा रहेका क्यान्सर अस्पतालहरूमा निदान क्षमता बढ्नुका साथै उपचार पद्धति समेत सुधारिँदै गएको बताइन्छ। यही पृष्ठभूमिमा अन्य देशमा जस्तै नेपालमा पनि अक्टोबर महिनामा स्तन क्यान्सर विरुद्ध सचेतनाका लागि कार्यक्रमहरू आयोजना हुने गरेका छन्, जसको मुख्य उद्देश्य स्तन क्यान्सरलाई सुरुवाती अवस्थामै पत्ता लगाउने र उपचार गरेर स्तन क्यान्सरबाट हुने मृत्यु दरलाई घटाउने हो। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
किर्तिपुर नगरपालिकाले ऐतिहासिक लायको दरबारको भग्नावशेष भएको ठाउँमा वडा कार्यालयको भवन बनाउने प्रक्रिया अघि बढाएको छ। स्थानीय बासिन्दा भने दरबार क्षेत्र मास्न नहुने बरु प्राचीन रूपमै लायको दरबार बनाउनु पर्ने मागसहित विरोधमा उत्रिएका छन्। नगरपालिका कार्यालयले गत साउन 22मा लायको निर्माण गर्ने भनेर टेन्डर आह्वान गरेको थियो। ऐतिहासिक दरबार रहेको ठाउँको साटो तलेजु भवानीको पूजा गरिँदै आएको क्षेत्रलाई क्षति पुग्ने गरी संरचना बनाउन लागेको भन्दै स्थानीय बासिन्दा विरोधमा उत्रिएपछि साउन 28मा सच्याउँदै वडा नम्बर 1 को कार्यालय भवन निर्माणको टेन्डर आह्वान सम्बन्धी सूचना निकालिएको थियो। पछिल्लो सूचनापछि स्थानीय झन आक्रोशित भएका छन्।
असार पहिलो साता महाकालीमा सामान्य बाढी आउँदा निर्माणाधीन 4 लेनको पुल छेउको ग्राभेल पहुँच मार्ग भत्कियो। 100 मिटर पहुँच मार्ग भत्किँदा पुलको डिजाइन इस्टिमेटका विषयमा व्यापक चर्चा भयो। दुवैतिर महाकाली र बीचमा पुल रहने अवस्था आउन सक्ने भएकाले डिजाइन परिवर्तन गर्नुपर्ने आवाज समेत उठ्यो। अहिले पनि महाकालीको एउटा भंगालो पुलभन्दा पूर्वतिरबाट बगिरहेको छ। महाकालीमा 9 दशक यताकै ठूलो बाढीले 6 लेनको कालोपत्रे सडक बगाएको छ। सडक बगाएर बाढी बस्तीमा पस्ने जोखिम बढेको छ। फेरि एकपटक पुलको डिजाइन र निर्माणाधीन संरचनाका विषयमा चर्को आवाज उठ्न थालेको छ। स्थानीयले पुल साँगुरो भएर बाँधको जस्तो काम गरेको बताएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र ब्याङ्कको हस्तक्षेपपछि ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेपको ब्याजदर एकल अङ्क 10% भन्दा कममा नै कायम भएको छ। ब्याङ्कहरूले हिजो आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको कार्तिकका लागि निक्षेपको नयाँ ब्याजदर अधिकतम 9.36% सम्म छ। कल डिपोजिट र संस्थागत मुद्दती निक्षेप बाहेक अन्य निक्षेपको हकमा ब्याङ्क तथा वित्तीय संस्थाले प्रकाशित ब्याजदरमा 0.5% सम्म बढाउन पाउनेछन्। यसका आधारमा कार्तिकका लागि निक्षेपको अधिकतम ब्याजदर 9.86% सम्म पुग्ने देखिएको छ। सोही तथ्यका आधारमा निक्षेपको ब्याजदर 10% भन्दा कम कायम हुने भएको हो। कार्तिक 1 देखि लागू हुने गरी ब्याङ्कहरूले गत असोजको तुलनामा 30% सम्मले निक्षेपको ब्याजदर बढाएका थिए। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। गरिब राष्ट्रमा खोपको पहुँच पर्याप्त हुन नसकेका कारण कोरोना महामारी अझै एक वर्ष लम्बिन सक्ने विश्व स्वास्थ्य संगठन WHOले आकलन गरेको छ। WHOका वरिष्ठ नेता डाक्टर ब्रुस एलवार्डले हालसम्म पनि अफ्रिकी महादेशमा करिब 3% जनसङ्ख्याले मात्रै खोप लगाउन पाएका कारण कोरोनाले सन् 2022 सम्मै महामारीको रूप लिन सक्ने बताउनु भएको हो। अफ्रिका बाहेकका महादेशमा कम्तीमा 40% जनसङ्ख्याको खोपले खोप लगाएको बीबीसीले जनाएको छ। धनी मुलुकलाई भन्दा गरिब राष्ट्रलाई प्राथमिकतामा राख्न उहाँले अपील समेत गर्नुभयो। G7को बैठकमा गरिब मुलुकलाई खोप उपलब्ध गराउने प्रतिबद्धता अनुसारको कदम चाल्न समेत WHOले अमेरिका, क्यानाडा, बेलायत, जापान, जर्मनी लगायतका धनी राष्ट्रलाई आग्रह गरेको छ।
अब खेल प्रसंग। डेभिड बिजले not out 66 run बनाएपछि नामिबियाले 2020 विश्वकपमा नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गर्दै प्रतियोगितामा अघि बढ्ने आफ्नो सम्भावना जीवन्त पारेको छ। नामिबियाले 6 बल बाँकी छँदै 165 रनको लक्ष्य पूरा गरेको थियो। विश्वकपमा नामिबियाको पहिलो ऐतिहासिक जित हो। यससँगै टोलीको सुपर 12को चरणमा पुग्ने सम्भावना कायम रहेको छ। सोमबार पहिलो खेलमा नामिबिया सन् 2014को विजेता श्रीलंकासँग 7 विकेटले पराजित भएको थियो। यो हारपछि नेदरल्यान्ड्स प्रतियोगिताबाट बाहिरिने तय जस्तै भएको छ। आयरल्यान्ड विरुद्धको पहिलो खेलमा नेदरल्यान्ड्स 7 विकेटले पराजित भएको थियो। शुक्रबार हुने खेलमा नेदरल्यान्ड्सले श्रीलंकालाई पराजित गरे पनि त्यो टिमका लागि पर्याप्त हुने छैन।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेश लगायतका स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6 बजेर 8 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 29 मिनेटमा हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी देउबा सरकारका 100 दिनका बारेमा विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।